नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरले थाहा पाइहाल्नुभयो म के बनाउँदैछु भनेर। अझ कसैले थाहा पाउनु भएको छैन भने चाहिँ म बताइदिँदैछु। म चाहिँ योमरीको तयारी गर्दैछु। आज म दहिचिउरा खुवाउन गइरहेको छु। त्यही भएर चाहिँ मामाको बुहारीलाई, पुष्पालाई होइन, र उसको बेबी चाहिँ एकदम मेरो स्पेसल महिनामा पनि आउँदैछ, यानि कि माघ महिनामा। त्यही भएर चाहिँ मलाई एकदम जे मनपर्छ म त्यही कुरा चाहिँ उसलाई दही चिउरा खाने बेलामा खुवाउँदैछु। यो चिसो मौसममा चाहिँ तपाईँको अब खोकी पनि लाग्दैन नि त, हरेक कुराले फाइदा पनि हुने भएको हुनाले दही चिउरा बनाउँदैछु। मैले अघि हजुरलाई मसला बनाएर देखाइसकेँ होइन। अब यसमा चाहिँ मैले पानी राखेको छु। पानी उम्लेपछि चाहिँ अनि बनाउँछु है त। अब के के गर्छु प्रोसेस बाई प्रोसेस देखाउँदै जान्छु। र यसरी चाहिँ होइन, यो भाँडामा चाहिँ अलिकति तेल, दुईवटा दुईवटाको कतिजनालाई बोलाएको थाहा छैन। यसरी चाहिँ भाँडामा चाहिँ मजाले, अब एक हातले फोन बोकिरहेको छु नि त, त्यही भएर चाहिँ यसरी तेल दल्नुपर्छ है, ताकि त्यो योमरी राखेको चाहिँ निस्कियोस् भनेर। भाँडा रेडी बनाउनु पर्यो। यसरी रेडी भयो एउटा भाँडा। म चाहिँ दुईवटा भाँडामा गर्दैछु है त। यसरी अर्को भाँडामा अब यो पिठो, यो चामलको पिठो हो, ताइचिन चामलको पिठो हो होइन। यसलाई चाहिँ मैले चाहिँ घिउ अनि तातो पानीमा चाहिँ मुसेको छु। ए हो र, लौ आगै बाल्नु बिर्सेँ। ए अँ त्यही हो, त्यही हो, बालिदिनु। अनि यसलाई चाहिँ मैले तातो पानी र घिउमा चाहिँ मुसेको छु, माडेको छु। अलिकति यहाँ छ होइन, एकैचोटि माड्नु मेरो फेरि यस्तो हुन्छ कि, हेर्नु न यहाँ नसा फुल्छ कि, यसरी नसा फुल्छ, मलाई पिठो माड्नै हुँदैन, त्यही भएर मैले बाँकी चाहिँ यहाँ छ। अब यो पिठो मुस्ने मिसिन पाइन्छ भनेको छ, अब त्यही ल्याउनु पर्ला। बाँकी यहाँ छ, अलिकति यहाँ छ। अब यसरी अब बनाउन सुरु गर्छु है त। माड्दैछु, पिठो लगभग माडिसकिएको छ है। अब यसलाई चाहिँ बनाउने प्रोसेस चाहिँ हजुरहरूलाई देखाउँछु होइन। धेरै ठुल्ठुलो डल्ला नबनाउने, यसलाई पनि छोप्नुपर्छ एउटा, सुकिहाल्छ कि पिठो फेरि। यसलाई केही छोप्नु न, यसरी
प्लास्टिकभित्र राख्दा हुन्छ कि अलिक सानो?
अलिक सानो हुन्छ, थालैले केही छोप्नु पाए हुन्थ्यो। यसरी यस्तो डल्लो बनाउने, त्यसपछि अनिखेर हातको साइडबाट यसरी चुच्चो भयो। ए गर्दै गएपछि अब म रेडी भइसकेको छु। यसको लागि चाहिँ थोरै तोरीको तेल चाहिन्छ, तोरीको तेल अथवा घिउ जे भए पनि हुन्छ, तर यस्तो पग्लेको चाहियो है। अनि त्यसपछि डल्लो पनि ठिक्क ठिक्कको बनाउने, पिठोलाई चाहिँ छोपेर राख्ने, यो चाँडै सुक्छ कि चामलको पिठो। अनि यसरी गोलो बनाउने। एउटा चम्चा दिनु त मलाई, यो भएको चम्चा त्यहाँ खसिहाल्यो, त्यो ठुलो चम्चा हुन्छ नि, यतिको गोलो बनाउने। त्यसपछि हो त्यही राखिदिनु, त्यही खस्ला म उही माथि राखिदिनु। तलबाट यसरी चुच्चो बनाउने योमरीको सेप होइन। अब चाहिँ यसरी औँला मजाले घुसाउने, अब यसलाई घुमाउँदै जाने, कति गहिरो बनाउने होइन त्यही अनुसारको। गहिरो पनि बनाउँदै जाने, फराकिलो पनि पार्दै जाने है। मैले बनाउने तरिका चाहिँ यस्तो हो। अब एटलिस्ट म यति प्राउड गर्छु, आज भन्छ बजारतिर चाहिँ होइन मैदा पनि मिसाउँछ भन्छन् होइन, त्यही भएर पातलो कस्तो कस्तो हुन्छ कि योमरी। योमरी भर्ने ठाउँ भरियो। चम्चा कहाँ राखिदिनु मुवाले चम्चा कहाँ राखिदिनु भयो मुवा? ए देखि देखि। र अघि जुन मसला बनाएको थिएँ अब त्यो बिस्तारै भर्ने। वाउ, धेरै जाँदैन है मसला, ठिक्क ठिक्क। अब यसलाई यसरी बन्द गर्दै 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 आउने। ल राम्रो त अब यस्तो राम्रो बन्छ होइन, अनि राख्दा राख्दै फुट्छ कि मेरो त के हुन्छ के हुन्छ खै। हेर्नु कति राम्रो बन्यो, हेर्नु त मुवा कस्तो राम्रो बन्यो सुरुकै नफुटेदेखि। राम्रो भयो योमरि। अब बनाउँदै जान्छ है त। मसलाहरू चाहिँ यतिवटा बनेको छ र यस्तो राम्रो बनेको छ, अहिलेसम्म फुटेको छैन। अब पकाउँदा कस्तो हुन्छ भन्न सकिँदैन है। पानी चाहिँ मजाले उम्लिसकेको छ। ओहो हो हो हो। ल अब यसलाई चाहिँ घडी हेरेर टोटल 15 मिनट स्टिम गर्ने हो। आओस्, पाक्छ, 15 मिनटमा पाक्छ। साथीहरू मेरो यति चाहिँ बनिसकेको छ, यहाँ निकालिसकेको छु। बन्दैछ, कोही फुट्दैछ, कोही राम्रो बन्दैछ, यस्तै चलिरहेको छ जिन्दगी। ल अब यो बिहान 6 बजेबाट लागेको म होइन, अहिले 8 बजिसक्यो, बन्दैछ, अझै बनाउनु बाँकी नै छ। ओ my God, दिन खाने भयो यसले त। फाइनली यतिको तयार भइसकेको छु। ओहो हो, यताबाट देखाउनु। फाइनली डियरहरू यतिको तयार भइसकेको छु, पकाइसकेँ, नुहाइधुवाइ गरिसकेँ। अब चाहिँ लाने कुरा चाहिँ यहाँ रेडी भएको छ है। यसरी यसरी भाँडा नै बोकेर जान लागिरहेको छु, अब केमा हाल्नु होइन, भाँडामै छ है यसरी। अब चाहिँ जाँदैछौँ, हस् त बाई बाई। जाँदै गरेको देखाउँछु है। हामी चाहिँ अब मङ्गल बजार आइसक्यौँ। आमा छोरी यसरी, छोरी यहाँ, आमा यहाँ, र यसरी फोटो खिच्दै खिच्दै हिँडिरहेको छौँ। छोरी भारी बोक्दैछ। ल
के हजुर बाटोभरि भिडियो बनाउँदै हिँड्नुहुन्छ?
होइन होइन, अब यति टुक्रा मात्र यस्तो हुन्छ। आफू भएको भए बाटोभरि भिडियो बनाएर हिँड्थ्यो होला छोरी चाहिँ। ल ल, कस्तो राम्रो देखिएको छ हेर्नु त मेरो छोरी। आहा, हामी आइसक्यौँ यहाँ। अब दही चिउराको तयारी हुँदैछ र तयारी अब बोक्ने सिधो। ल यो चाहिँ दही चिउराको प्रोसेस यहाँ यतिको भएको छ। यो चाहिँ योमरि।
दिदी लगाइदिनु अनि म नि लगाइदिन्छु।
यो त गोल्डन पिरियड चलिरहेको त।
ए यहाँ बवाल रमाइलो भइरहेछ यहाँ।
किरण।
ल यहाँ अब कार्यक्रम हेर एकछिन ल। ए पहिला उसलाई खुवाउने हो नि, कहाँ यसलाई खुवाउने? पहिला उसलाई खुवाउने, कहाँ यसलाई गर्छ? पहिला उसलाई खुवाऊ।
पहिला पो हुँदैन।
आमा त्यो दिसो
तेरो काम चाहिँ अहिले खिच्नु मात्रै हो। तेरो एउटा नि फोटो आउनु
त्यही भने यसको त
प्लेट ल्याइएन फेरि, प्लेट ल्याउनु
यसको फोटो
छैन?
तपाईँकोमा के भयो अरे?
ल्याऊ फेरि के अड्क्यो?
धेरै धेरै बधाई दादालाई।
ल भयो है।
ल यो भेटघाट रमाइलो आजको संजोग हो हाम्रो भाग्यको, खुशियों का दिन आया है, जो मांगा वो पाया है।
ए गीत छिटो सिद्ध्याउने।
फाइनली डियरहरू, उहाँलाई नै हो मैले योमरि बनाएर ल्याएँ। कस्तो लाग्यो योमरि ल भनिदेऊ। यम्मी। ल र यसरी चाहिँ आजको यो छोटो मिठो भ्लग चाहिँ सकिएको छ। हजुरहरूलाई अब कस्तो लाग्यो हेर्नु होला र हजुरहरू पनि बनाउन सिक्नु होला। हस् त, बाई बाई।
एक सपना लगता है आना तेरा, आओगे कहता है ये दिल मेरा सावन में। चुपके से कोई आएगा, फिर मेरी नींद चुराएगा, फिर सारी रात जगाएगा। ये सोच के दिल घबराए मेरा हो। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन हो, तिमी आउने आशैमा अब मनमा छायो यो तर।
ये समझो अब तक तो तुम्हारा गोल्डन पीरियड चल रहा था।
ये था गोल्डन पीरियड।
हाँ, अभी जो समय आने वाला है बुरा तो उसमें है।
इससे भी बुरा।